यी नयाँ पुस्ता अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई सर्वप्रथम स्वागतसँगै म सुखदेव चामलिङ नमस्कार टक्राउँदछु। आज हामी यहाँहरू समक्ष एउटा विशेष अन्तर्वार्ता लिएर आएका छौँ। दर्शकवृन्द, विगत एक दशकदेखि पूर्वी नेपालको सभ्यतालाई सम्मान गर्न किरात राई यायोक्खाले किरात प्रदेशको माग र अडान लिँदै आइरहेको छ। अझै यायोक्खाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन किरात प्रदेश नामाकरण गराउन दबाब दिने उद्देश्यले पूर्वी नेपालको सुन्दर नगरी धरानमा महाधिवेशन आयोजना समेत गर्यो। अझ स्मरणीय त के छ भनेदेखि यायोक्खाको महाधिवेशन समाप्तिसँगै प्रदेश नम्बर 1 को नाम किरात प्रदेश नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। अहिले प्रदेश नम्बर 1 को हिउँदे अधिवेशन समेत चलिरहेको अवस्थामा यायोक्खाको नवनिर्वाचित अध्यक्ष दिवस राईसँग हामीले विशेष कुराकानी गरेका छौँ। तर दर्शकवृन्द, भिडियो सुरु हुनुभन्दा अघि यहाँलाई एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाईँले आजसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सर्वप्रथम च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकन समेत थिचिदिनुहोला, जसले गर्दा यस च्यानलबाट प्रसारित हुने हरेक नयाँ भिडियोबारे सर्वप्रथम तपाईँले जानकारी पाउनुहुनेछ। सर्वप्रथम यहाँलाई नयाँ पुस्ता अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
किरात राई यायोक्खाले किरात प्रदेशको निम्ति अभियान थाल्ने निर्णय गरेको छ। कस्तो खाले अभियानबारे यहाँहरूले परिकल्पना गर्नुभएको हो?
अब यो अभियानको विषयमा त हुन त नयाँ भन्दा पनि धेरै लामो भइसकेको छ होइन, तर अहिले हाम्रो किराँत राई यायोक्खाको 10औं महाधिवेशनपछि एउटा निर्णय हामीले गरेका छौँ। त्यो भनेको चाहिँ अब किराँत प्रदेशको मुभमेन्ट यो 1.5 दशक अगाडिदेखिको कन्टिन्यू छ, निरन्तर रूपमा किराँत राई यायोक्खाले अगाडि बढाइरहेको छ। त्योभन्दा अगाडिको मुभमेन्टहरूमा प्रायः जस्तो हामीले पनि किराँत राई यायोक्खाकै आफ्नै ब्यानरमा मात्रै, आफ्नै इनिसिएसनमा, आफ्नै अगुवाईमा धेरैवटा यस्ता अभियानहरू गऱ्यौँ। लगभग लगभग हामीले केही पनि बाँकी राखेको छैन जस्तो लाग्छ हाम्रो अभियानहरूमा। त्यसले गर्दा अब चाहिँ अलिक फरक ढङ्गले जाउँ, किनभने यो निर्णायक बिन्दुमा पनि हामी पुगिसकेका छौँ। अब चाहिँ किराँत राई यायोक्खा मात्रै वा राईहरूको मात्रै लिडरसिपमा होइन कि अब चाहिँ दुई तिनवटा स्ट्राटेजी हामीले अपनाउने योजना बनाएको छौँ। त्यो भनेको चाहिँ किराँत राई यायोक्खा बाहेक जति पनि संस्थागत रूपमा स्थापित यो मुलुकका आदिवासी जनजातिका सङ्घ संस्थाहरू छन्, किराँत प्रदेशको पक्षमा जो जो सहमत छन् त्यस्ता सबै जातीय सङ्घ संस्थाहरूको पनि आफ्नै उहाँहरूको झन्डा ब्यानर वा आफ्नै लेटर प्याडमा उहाँहरूको अभिमतसहित अब चाहिँ प्रदेश सरकार र प्रदेशको संसदलाई चाहिँ ध्यानाकर्षण गराउने गरी अब जाने हामीले तयारी गरिरहेका छौँ एउटा। र त्यसमा हामीले विभिन्न जातीय संस्थाहरू भनेका छौँ र त्यो मात्रै नभएर विभिन्न नागरिक समाज, विभिन्न चाहिँ बौद्धिक प्राज्ञिक हिसाबले गठन भएका सङ्घ संस्थाहरू सबैलाई हामीले चाहिँ यो विषयमा चाहिँ एउटा साझा अवधारणा बनाएर अगाडि बढ्नको निम्ति अनुरोध गर्दैछौँ र त्यसको तयारी गर्दैछौँ। सायद अब हामी तुरुन्तै निकट भविष्यमा हामीले चाहिँ यो योजनाका साथ प्रदेश सरकार र संसद, प्रदेश संसदमा चाहिँ यो ध्यानाकर्षणको कार्यक्रम हामीले अगाडि बढाउने योजना बनाएका छौँ। हामी त्यसको लागि फिल्डमा जाने तयारी पनि गर्दैछौँ।
भनेपछि यसलाई निर्णायक आन्दोलनको तयारी भन्दा हुन्छ?
एक ढङ्गले त्यो भन्दा पनि हुन्छ। हाम्रो बुझाइमा के हो भने यो निर्णायक नै हो। विधि र प्रक्रियाको हिसाबले अहिले यो चाहिँ प्रदेशको नामाङ्करण र राजधानीको टुङ्गो लाउने काम चाहिँ प्रदेश सभाको दुई तिहाईले भन्ने व्यवस्था छ। त्यो हिसाबले प्रदेश सभाको बैठक एक नम्बर प्रदेशकै हकमा पनि यो लगभग लगभग यो हिउँदे अधिवेशनमा टुङ्गो लगाउने कुरा छ यो दुईटै विषयलाई। त्यो हिसाबले यो समय फेरि फेरि पनि गर्छु भन्ने हिसाबले त्यो चाहिँ कुनै त्यसमा गुन्जाइस हुँदैन। त्यसले गर्दाखेरि यो घडी पनि निर्णायक नै हो, हाम्रो आन्दोलन र हाम्रो अभियान पनि निर्णायक रूपमै हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
यायोक्खाको 10औं महाधिवेशनपछि धरान घोषणापत्र जारी गर्दै यहाँहरूले किरात प्रदेश नभए आन्दोलनको चेतावनी पनि दिनुभएको थियो।
कस्तो प्रकृतिको आन्दोलन हो त्यो?
अब आन्दोलन आफैमा, आन्दोलन भन्ने चिज नि वास्तवमा प्रिय कुरा होइन, कसैको पनि यो रहर होइन। दुनियाँले भन्छ नि, त्यो राजनीतिक हिसाबको आन्दोलन होस् वा विभिन्न इतिहासका राजनीतिक परिवर्तनका आन्दोलन होस्, समाज परिवर्तनको आन्दोलन होस्, सबै खालका आन्दोलनहरू रहरले हुन्न, त्यो चाहिँ एउटा बाध्यताले हुन्छ। त्यो भनेको जनताको अभिमत वा उनीहरूको हक अधिकार स्थापित गर्ने सन्दर्भमा राज्यसँग गरिने लडाइँ हो एउटा आन्दोलन भनेको। त्यसले गर्दाखेरि आन्दोलन हामीले अहिलेसम्म किराँत राई यायोक्खा एउटा सामाजिक संस्था भएको हैसियतले यो एउटा यसको लिमिटेसन अनुसारै यसले अत्यन्तै सभ्य र अनुशासित ढङ्गले हामीले चाहिँ नि हाम्रो आन्दोलन अभियानहरूलाई अगाडि बढाइरहेका छौँ। तर जनताको माग मुद्दाहरूलाई अगाडि बढाउने सन्दर्भमा कहिले कतिपय सिलसिलामा त्यसको सुनवाई गर्ने तर्फबाट त्यसलाई अलिकति सिरियसनेस लिइएन भने अथवा त्यसलाई अलिकति गम्भीरतापूर्वक ध्यानाकर्षण भएन भने आन्दोलन अलिक पछि पछि गएर अराजक ढङ्गले पनि जान सक्छ। त त्यो नहोस् भन्ने हामी कामना राख्छौँ, किनभने त्यो हुन नदिन सरकारको तर्फबाट जति यसलाई सिरियस ढङ्गले सम्बोधन हुन्छ होइन, त्यति त्यो चाहिँ आन्दोलन सेफ ल्यान्डिङमा जाने हो। त्यसले गर्दाखेरि हामीले यत्रो डेढ दशकदेखि उठाइरहेको आन्दोलनले अहिलेसम्म चाहिँ एक ढङ्गले ठोस निष्कर्षमा पुग्न सकिरहेको छैन। त्यो भनेकै सरकारले त्यसलाई व्यवस्था गरिरहेछ होइन, त्यसलाई व्यवस्था गर्नु भएन। हाम्रो आन्दोलनप्रति ध्यान केन्द्रित होस् वा त्यसलाई सम्बोधन गर्नेतर्फ चाहिँ नि ध्यान केन्द्रित होस् भन्ने हामीले अनुरोध गर्दै आएको हो। त्यसले गर्दाखेरि अहिलेसम्म हजारौँको सङ्ख्यामा हामीले चाहिँ नि जन दबाब सिर्जना गऱ्यौँ होइन, ठुल्ठुला आन्दोलनहरू सडकमा गयौँ, मोटरसाइकल र्याली गऱ्यौँ होला, जुलुसहरू धरनाहरू गऱ्यौँ, 25 लाख हस्ताक्षर बुझायौँ प्रदेश सरकारलाई। त्यसपछि सांसदहरूको बिचमा एउटा ठुलो स्केलमा चाहिँ हामीले सांसदहरूको बिचमा एउटा चाहिँ बहस सञ्चालन गऱ्यौँ, राजनीतिक नेताहरूको बिचमा, नागरिक समाजको बिचमा, बौद्धिक नेताहरूको बिचमा सबै खालका गरिसक्यौँ। अब यतिर पनि ध्यानाकर्षण भएको छैन होइन। अनि गर्न खोजेको चाहिँ के हो भन्ने हुन्छ कि अन्तिममा गएर, किनभने यसलाई प्राज्ञिक बौद्धिक हिसाबले पनि, राजनीतिक हिसाबले पनि, सामाजिक हिसाबले पनि सबै खालको तहमा हामीले छलफल चलाइसक्दाखेरि किराँत भनेको के हो भन्ने सन्दर्भमा सबैको बिचमा प्रष्टसँगले हाम्रो धारणा गइसकेको छ। र त्यो धारणा फगत हाम्रो मात्रै भएन, अब देशको सबै बौद्धिक वर्गको एउटा साझा धारणाको रूपमा आइसकेको छ। त्यो भनेको किराँत भनेको नेपालको कुनै साम्प्रदायिक वा जातीय कुरा होइन कि यो नेपालकै एउटा राष्ट्रिय गौरवमय एउटा ऐतिहासिक युग हो, त्यो एउटा प्राचीन इतिहास हो, त्यो नेपालको एउटा चाहिँ प्राचीन सभ्यता हो, संस्कृति हो। र हिजोको ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेको हैसियतले त्यो पनि ऐतिहासिक एउटा भूगोल पनि हो। त्यो हिसाबले यो आधारमा प्रदेशको नामाकरण गरौँ, पहिचान हामीलाई यो आधारमा चाहिएको छ, न कि खोला नदी नाला को हिसाबले भन्दा पनि त्यहाँको इतिहास, सभ्यता र संस्कृतिको हिसाबले त्यहाँको भूगोलको पहिचान त स्थापित गर्ने हो नि त। यो आधारमा हामीले भनिरहँदाखेरि सबै बौद्धिक चाहिँ वर्गदेखि लिएर राजनीतिक नेताहरूले सुद्धा त्यसलाई चाहिँ स्वीकारेको कुरा हो, तर निर्णय भइरहेको छैन। निर्णय हुने कुरामा चाहिँ खालि टाढिएको छ। कहाँनिर बिग्रेको छ त? कि हामीलाई कन्भिन्स गर्नु पर्यो कि कन्भिन्स हुनु पर्यो? यो दुईटामा एकमा त जानुपर्छ। अब यो हिसाबले पनि हामी अलिक अब चाहिँ अलिक आक्रोशित पनि हुँदै गइरहेको अवस्था छ हाम्रो समुदायहरूको बिचमा। त्यसले गर्दाखेरि पनि अब कडाइ ढङ्गले आन्दोलन गर्ने हो, छोड्ने कुरा छैन। तर त्यसको मतलब हामीले एकदम अराजक ढङ्गले अरूको मतलब के भन्छ व्यक्तित्वलाई चाहिँ चरित्र हत्या गर्ने गरी होइन कि हामी शानदार ढङ्गले, लजिकल्ली, तर्कपूर्ण ढङ्गले, तथ्यपूर्ण ढङ्गले, ऐतिहासिक दस्तावेज र प्रमाणहरूको आधारमा हाम्रो आवाजहरूलाई एकदम चाहिँ बुलन्द गर्दै लाने हो। त्यो कुराले सायदै मलाई लाग्छ प्रदेश सभा र प्रदेश सरकारले त्यो निर्णय गर्न बाध्य हुन्छ भन्ने हामीलाई लागिरहेछ।
भनेपछि यता प्रधानमन्त्री केपी शर्मा ओली पनि किरात प्रदेश नामाकरण गर्ने सवालमा नकारात्मक छ भन्ने सुनिन्छ। यहाँहरूले आन्दोलनकै बलबाट चाहिँ किरात प्रदेश नामाकरण गराउन खोज्नु भएको हो?
अब हामीलाई त्यस्तो लाग्दैन। अलिअलि पत्र पत्रिकाहरूमा केही आयो हिजो अस्ति होइन, प्रधानमन्त्रीलाई स्वयं हामीले भेट्यौँ, हामीले कसलाई भेटेको छैन। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, सबै पार्टीका अध्यक्षहरू, सभापतिहरूदेखि लिएर सबै नेताहरूलाई भेटेर हामीले कुरा गरिसकेका छौँ। सबैसँग कुरा राख्दाखेरि सकारात्मक सन्देश हामीमा प्राप्त। मैले त त्यो सम्प्रेषण पनि गरिसकेको थिएँ प्रधानमन्त्रीलाई भेटिसकेपछि त्यो विषयमा होइन। प्रष्ट हामीसँग भन्नुभएको छ उहाँले, किराँत भन्ने कुनै आयातित कुरा होइन, नेपालको मौलिक प्राचीन इतिहास हो होइन।
त्यो सभ्यता र संस्कृति हो। त्यसले गर्दाखेरि यो कुरा कुनै जातीयता र साम्प्रदायिकतासँग जोड्नु मिल्दैन। उहाँले यति मजाले भन्नुभएको छ स्वयं प्रधानमन्त्रीले, कसरी विश्वास गर्ने होला भन्ने लाग्छ क्या हामीलाई। त्यो कुराको त्यो नकारात्मक भाव उहाँबाट आउँछ भन्ने कुरा हामीले विश्वासै गर्दैनौँ। त्यसले गर्दा अहिले पनि त्यो न्युजमा आएको भरमा हामीले विश्वास गर्नेवाला छैन। उहाँले त्यो कुरालाई 100% मान्नुपर्छ। प्रधानमन्त्रीज्यूले प्रदेश नम्बर 1 को नामाकरण किराँत प्रदेश बनाउने कुरामा उहाँहरूको सहयोग हुनेछ र त्यो हुनुपर्छ। हामीले बार बार भनिरहेछौँ, हरेक ठाउँमा हाम्रो कुरा आवाजहरू पुर्याइरहेछौँ र फेरि पनि हामी जाँदैछौँ र भन्नेवाला छौँ प्रधानमन्त्री समक्ष। हामीले त त्यति बेला पनि दह्रोसँगले भनेका छौँ प्रधानमन्त्रीज्यूलाई, यो के हो किराँत भन्ने चिज यदि जातीयताकै कुरा वा यो चाहिँ साम्प्रदायिक कुरा हो भने तपाईँले कन्भिन्स गर्नुहोस् हामीलाई, होइन भने हामीले बुझेको कुरा त यो त हिजो नेपालकै जातिको होइन, स्वयं सिङ्गो नेपाल राष्ट्रको यो गौरवमय ऐतिहासिक युग इतिहास हो, त्यो प्राचीन सभ्यता र संस्कृति हो र हिजोको भूगोल हो, त्यो माटोको पहिचान हो। त्यसलाई चाहिँ एउटा जातसँग तुलना गर्न मिल्छ भन्दाखेरि उहाँले सिधै त्यो कुरा मिल्दैन। किराँतलाई त्यसरी हेर्नै हुँदैन। किराँत भन्ने त नेपालको एउटा चाहिँ प्राचीन सभ्यता र इतिहास र संस्कृति हो, त्यो चाहिँ नि त्यसलाई चाहिँ नि जातीयतासँग तुलना गर्नै मिल्दैन भन्नुको मतलब के हो त भने उहाँ पनि वास्तवमा त्यो प्रति सकारात्मक हुनुहुन्छ भन्ने हाम्रो बुझाइ होइन। र अहिले पनि हामी त्यही चाहन्छौँ र उहाँको सोचाइबाट उहाँको निर्देशनबाट त्यस्तो आउनु हुँदैन र आएछ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यसलाई हामी स्वीकार्न सक्दैनौँ।
र किराँत प्रदेशप्रति पूर्वी नेपालकै लिम्बुवान आन्दोलनकर्मी साथीहरू सकारात्मक हुनुहुन्न। यस्तोमा आन्दोलनको निम्ति सहकार्यको सम्भावना कतिको छ?
अब यो विषयमा पनि वास्तवमा यो पूर्वी नेपालको लिम्बुवानको आन्दोलनकर्मी साथीहरूसँग हाम्रो छलफल नभएको होइन, बार बार भइरहेछ। विशेष गरेर हामी जातीय संस्था भएको हिसाबले पनि किराँत यो याकथुम चुम्लुङसँग हामीले धेरैपल्ट छलफल गरेका छौँ। यो विषयमा हाम्रो बिचमा एउटा विशाल एउटा सहमति छ, एउटा अन्डरस्ट्यान्डिङ छ। त्यो हिसाबले पनि हामी सँगै सहकार्य गरेर धेरैपल्ट हिँडिसकेका छौँ। र मलाई यस्तो लाग्दैन कि उहाँहरूले किराँतको विरोध गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, होइन। उहाँहरूको माग लिम्बुवान छ, हामी त्यसलाई सम्मान गर्छौँ, अहिले पनि हामी सम्मान गर्छौँ। किन सबैले आफ्नो माग मुद्दा उठाउनु यो लोकतन्त्रमा पाउँछ, यो उसको चाहिँ नागरिक अधिकार हो, सबैले पाउँछ। त्यही हिसाबले पनि हामीले किराँत र यायोक्खाले किराँतको माग मुद्दालाई उठाएर ल्यायौँ, होइन। उहाँहरूले लिम्बुवानको कुरा उठाउनु भएको छ र हाम्रो भनाइ के हो भने लिम्बू खम्बु सबै किराँत हुन्, इतिहासका चाहिँ नै हिजोको त्यो दस्तावेजहरूले पुष्टि गरेको कुरा हो। त्यो हिसाबले पनि अहिलेको भूगोल यदि उहाँहरूले भने जस्तो अरुण पूर्वको 9 जिल्ला मात्रै भोलि छुट्टै प्रदेश बनाउन सक्छ भने त्यति बेलाको अवस्थामा त्यो लिम्बुवान हुन सक्छ, त्यसमा हाम्रो पनि समर्थन हुन्छ। यसमा हामी एकदम दुविधा पाल्दैनौँ है, हामी प्रष्ट छौँ। अरुण पूर्व अथवा चाहिँ भोलि छुट्टै नयाँ प्रदेश चाहिँ निर्माण भएर गयो भने 9 जिल्लाको त्यो लिम्बुवान हुनसक्छ र त्यसमा हाम्रो समर्थन हुन्छ। तर अहिले त 1 नम्बर प्रदेश भनेको 14वटा जिल्लाको भूगोल हो, जुन लिम्बुवान खम्बुवान सबै कोइजवान ओल्लो किराँत पल्लो किराँत माझ किराँत सबैको एउटा साझा भूगोलको रूपमा बनेको छ। त्यसले गर्दा यो चाहिँ साझा किराँतमा हामी जानुपर्छ भन्ने हाम्रो अनुरोध हो नि सबैसँग, सबै त्यो चाहिँ नि अहिलेको 1 नम्बर प्रदेशवासी जनताहरूसँग हाम्रो अनुरोध त त्यो हो नि त, होइन। तर त्यसमा दुईटा तिनवटा भएको भए सायद मासतिर चाहिँ नि हिमालतिर शेर्पा क्षेत्रमा छुट्टै एउटा प्रदेश भएको त्यो शेर्पा प्रदेश नै हुन्थ्यो। तर अहिलेको भूगोल भनेको त्यहाँ कोचिला मात्रै छैन, त्यहाँ लिम्बुवान मात्रै छैन, त्यहाँ खम्बुवान मात्रै छैन, त्यहाँ शेर्पा मात्रै छैन, त्यहाँ यो हिसाबले हेरौँ न त्यो समग्र एउटा कमन भूगोल हो क्या। त्यो चाहिँ हिजोको ऐतिहासिक दस्तावेजको हिसाबले ओल्लो किराँत, माझ किराँत, पल्लो किराँतको भूमिभित्रको साझा भूगोल हो। त्यसले गर्दा किराँतले नै त्यसलाई चाहिँ सम्बोधन गर्छ, पहिचानलाई लाने नै किराँतले त्यसलाई सम्बोधन गर्छ। त्यसपछि शेर्पाको स्वायत्त क्षेत्र बनाउन सकियो होला, लिम्बुवान खम्बुवान वा त चाहिँ कोही अथवा तल चाहिँ के भन्छ कोचिलाको छुट्टै स्वायत्त क्षेत्रहरू, विराटको स्वायत्त क्षेत्रहरू निर्माण गर्न नसकिने होइन नि त अहिले पनि। तर एउटा नाम दिनको लागि त त्यो सबै कुराको त सम्बोधन त हुँदैन, एउटा नाम त साझा नामै बन्नु पर्यो। अहिलेको बाध्यता, अहिलेको आवश्यकता भनेको त्यो हो। त्यो भएर अहिले पनि म अनुरोध गर्छु लिम्बुवानका साथीहरूलाई पनि के हो भने उहाँहरूले फेरि अहिले पनि भनिराख्नु भएको छ अरुण पूर्वको 9 जिल्ला लिम्बुवान प्रदेश घोषणा हुनुपर्छ। ठिक छ, हाम्रो पनि सहमति छ, त्यसमा सहमति छ। तर के हो भने अहिलेको अरुण पूर्वको एजेन्डा होइन, अहिले भनेको 1 नम्बर प्रदेशको भूगोल छ नि, त्यसको नाम र राजधानी कहाँ के बनाउने भन्ने विषय हो। अहिलेको एजेन्डा प्रदेश सरकार र प्रदेश सभाको त्यो हो। त्यसलाई सुरक्षित गरौँ न, कम्तीमा प्रदेश 1 को नाममा हामी साझा जाउँ र दीर्घकालीन रूपमा अरुण पूर्वको छुट्टै प्रदेश बनाउने सन्दर्भमा बन्यो भने त्यसमा लिम्बुवान बनाउने कुरा हाम्रो पनि साथ समर्थन हुन्छ, भनिरहेछौँ त। त्यसले गर्दाखेरि पाउनु दुइटैले सायद गुमाउने स्थिति छ होइन, तर एकले अर्कालाई चाहिँ नि तेरो चाहिँ निषेध गर्छु भनेर जानु त्यो वास्तवमा त्यो जतिको गैर जिम्मेवारपूर्ण कुरा केही पनि होइन। त्यसले गर्दा एकले अर्कालाई साथ समर्थन दिएर जाने हो यति बेला होइन। त्यसले गर्दा भोलि त्यो भूभागको छुट्टै लिम्बुवान बन्न सक्ने सम्भावनाहरू छ, त्यसमा हाम्रो साथ सहयोग हुन्छ, त्यो चाहिँ भविष्यको कुरा हो। तर अहिले वर्तमानको एजेन्डा के हो त्यो त बुझ्नु पर्यो नि होइन। वर्तमानको एजेन्डा त प्रदेश नम्बर 1 को भूगोल हो नि त, त्यसलाई चाहिँ नि नामाङ्करण गर्ने सन्दर्भमा हामीले किराँत बनेर जाउँ भन्ने कुरा हो। पछि त्यसले गर्दा यता किराँत खम्बुवान, किराँत लिम्बुवान अथवा शेर्पा, पछि तराईको कोचिला बन्ने कुरा चाहिँ नि भविष्यको त्यो एउटा दीर्घकालीन आन्दोलन हो, माग हो होइन। त्योप्रति हाम्रो चाहिँ नि जहिले पनि समर्थन साथ सहयोग हुन्छ। त अहिलेको कमन भूगोलको विषयमा चाहिँ यसरी जाउँ भन्ने हो, बार बार हाम्रो अनुरोधै यही हो। त्यसले गर्दा यसमा उहाँहरू आउनुपर्छ, सहमत हुनुपर्छ। हाम्रो चाहिँ नि यो अनुरोध छ होइन, हाम्रो आह्वान पनि छ र यसरी नै हामीले सहकार्य गरेर पनि जाने हो, यसरी भन्छौँ हामी चाहिँ।
प्रसङ्ग बदलौँ, यायोक्खाले किराँत लिपिको रूपमा श्रीजङ्गा लिपि चलाउने निर्णय गरेको छ, तर लिम्बूहरूले आफ्नै मात्र दाबी गरिरहेको अवस्था पनि छ। अब भावनात्मक रूपमा राई र लिम्बू बीच सामिप्यता टाढिँदै गएको अवस्थामा यो लागू हुन कतिको सम्भव छ?
अब पहिलो कुरा त म तपाईँले जुन भावनात्मक हिसाबले सामिप्यता टाढिँदैछ त्यो म स्वीकार्दै स्वीकार्दिनँ होइन। हामी एकदमै नजिक छौँ, एउटा फ्यामिलीको रूपमै छौँ। केही केही एकाध मान्छेले त्यो गर्छ त्यो दुनियाँमा। अब हाम्रो राईभित्रै त कति मिलिँदैन भने त्यो राई र लिम्बूको बिचमा यति बेला एउटा एजेन्डामा नमिलेको होला, तर अरू दसौँ एजेन्डामा हामी मिल्छौँ क्या। राई र लिम्बूको मात्रै कुरा छाडौँ न, यहाँ त हामी त दर्जनौँ किराँतीहरू छौँ होइन। किराँतीहरूको साझा सवालमा, साझा विषयमा हामी जहिले पनि एक ठाउँमा छौँ र हाम्रो निरन्तर प्रयत्न त्यसरी नै हुन्छ। त्यसले गर्दा हामी भावनात्मक हिसाबले पनि हामी एक ठाउँमै छौँ होइन, एक ठाउँमै हुन्छौँ र हुनुपर्छ। त्यसले गर्दाखेरि हामी सँगै नै जान्छौँ। र लिपिको विषयमा जुन कुरा छ, यो किराँत लिपि मैले धेरै पहिलादेखि भन्ने गरेको छु। लिपि भन्ने चिज के हो यसलाई बुझ्नुपर्छ होइन। लिपि भन्ने चिज सामान्य कुरा होइन, एउटा विशाल एउटा सभ्यताकालीन युगसँग सिर्जना भएको एउटा चाहिँ नि त्यो चाहिँ नि लिपि हो, त्यो लिपि भन्ने चिज होइन। त्यसले गर्दा किराँतको एउटा बृहत एउटा इतिहास छ, एउटा सभ्यता संस्कृति र त्यसको ऐतिहासिक युग छ, त्योसँग गाँसिएर सिर्जना भएको कुरा हो क्या लिपि भन्ने चिज। त्यसले गर्दा किराँतहरूको साझा एउटा लिपि हुनुपर्छ भन्ने जहिले पनि म मान्यता बोक्दछु। त्यो चाहिँ नि थरै पछि, गोत्रै पछि, भाषै पछि, गाउँै पछि, टोलै पछि लिपि हुँदैन, त्यसरी बन्नु पनि हुँदैन। त्यसको एउटा लामो विरासत हुन्छ क्या, त्यो एउटा सभ्यता बोकेको विरासत हुन्छ लिपिसँग जोडिएको कुरा। त्यसले गर्दाखेरि किराँतहरूको एउटा लिपि, साझा लिपि बन्नुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसले गर्दाखेरि यो जुन सिर्जङ्गा लिपिलाई नै हामी साझा बनाउन सक्छौँ भने त्यसलाई बनाऊ होइन, वा अरू अरू लिपि के हुन सक्छ, तर किराँतहरूको एउटा साझा लिपि हुनुपर्छ है भन्ने मान्यता बोकेर अहिले हामीले किराँतहरूको एउटा समन्वय समिति छ, जहाँ चाहिँ अहिले 10वटा किराँतहरूको साझा सङ्गठनको रूपमा त्यो कार्यरत छ होइन। त्यो फोरममा हामीले यो यसलाई चाहिँ प्राज्ञिक हिसाबले कुरा उठाइरहेको छौँ, बौद्धिक हिसाबले। त्यसले गर्दा बरु हामी जस्तो मात्रै नभएर त्यहाँ बौद्धिक प्राज्ञिक जति पनि किराँतभित्रका जति पनि बौद्धिक वर्गहरू छ उहाँहरूको एउटा चाहिँ विहङ्गम एउटा चाहिँ सम्मेलन गरौँ, प्राज्ञिक सम्मेलन गरौँ, एक दिनको होइन, दुई दिनको होइन, हप्ता 10 दिनको बरु गरौँ। यसले एउटा निष्कर्षमा पुग्नुपर्छ, हामी किराँतहरूको एउटा साझा लिपि बन्नुपर्छ र त्यो लिपि अहिलेको 1 नम्बर प्रदेशको राष्ट्रको लिपि बन्नु पर्यो क्या। त्यो चाहिँ